अहिले लमजुङ समाजको एजिएम हुँदैछ यहाँ।
ल मिलन सर, thank you.
यसलाई
हाम्रो युथ कोअर्डिनेटर अनुप, एकदमै thank you, एकदमै टु the पोइन्टमा थियो। अब किप it up भन्दै हाम्रो वेब मास्टर कहाँ जानुभयो? छैन, हाम्रो फोटोग्राफर सन्तोष पनि आउनुभएको थियो, उहाँहरूको पनि केही छैन होला। ठिकै छ। उहाँहरूले आफ्नो फुर्सदको समयमा हामीलाई एकदमै धेरै मद्दत गर्नुभएको छ। वेब मास्टर उमरजङले कति गर्नुभयो, जति पनि हाम्रो बधाई, अबिचुरी के अरे श्रद्धाञ्जलीहरू चाहिँ उहाँले बनाउनुहुन्छ फोटोसपबाट, सधैँ बिजी हुन्छ बिहाइन्ड the scene. त्यसैले गर्दाखेरि उनीहरूलाई धन्यवाद कार्य समितिको तर्फबाट भन्दै अब प्रतिवेदन हामी यहीँ आएर अन्त गर्न चाहन्छु। अब हाम्रो एजेन्डातिर जान्छौँ। पहिलो एजेन्डा छ हाम्रो अहिलेको जल्दो बल्दो विषय हाउसिङ च्यारिटी, जसको कोअर्डिनेसन गर्दै हुनुहुन्छ संस्थापक अध्यक्ष चन्द्रप्रसाद गुरुङज्यूले। हामी उहाँको छोटो अपडेट सुन्छौँ, त्यसपछि हामीले हाउसिङ कमिटीलाई औपचारिक रूपमा सम्मान र सफल कार्यकालको लागि बधाई दिन्छौँ। भनेपछि लामै छ कि के हो भोलि? उहाँको तयारी गर्दै गर्दा हामी उहाँको ब्रिफिङ पछि चाहिँ जति पनि हाउसिङ कमिटीमा रहनुभएका महानुभावहरूलाई औपचारिक स्वागत गर्ने काम क्रम छ। तसर्थ हाउसिङ कमिटीमा को को हुनुहुन्छ भनेर म अहिले नै एकपटक दिइहाल्छु। अध्यक्ष स्वयं, संयोजकमा फाउन्डर प्रेसिडेन्ट चन्द्रप्रसाद गुरुङज्यू, त्यसपछि सेक्रेटरीमा सचिव, कोषाध्यक्षमा संस्थाकै कोषाध्यक्ष, सदस्यहरू हुनुहुन्छ पास्ट प्रेसिडेन्ट कृष्ण कुमार गुरुङज्यू, पास्ट प्रेसिडेन्ट तुलाराम गुरुङज्यू, पास्ट प्रेसिडेन्ट बहोत गुरुङज्यू, पास्ट प्रेसिडेन्ट विश्वजन गुरुङज्यू, सल्लाहकार एकेन्द्र गुरुङज्यू, सल्लाहकार लेफ्टिनेन्ट विष्णु गुरुङज्यू, एडभाइजर शेर सुनारज्यू, सल्लाहकार मेजर नारायण भण्डारीज्यू, एडभाइजर कन्याप्रसाद गुरुङज्यू, एडभाइजर मिसेस इन्द्र गुरुङ दिदी, एडभाइजर मिसेस लक्ष्मी गुरुङ माइज्यू, एडभाइजर बुद्धि गुरुङ सोल्टी, एडभाइजर सुखदेवी गुरुङज्यू, कार्य समितिका सदस्य सुलभ गुरुङज्यू, आजीवन सदस्य धनबहादुर गुरुङज्यू, आजीवन सदस्य राजेन्द्र गुरुङज्यू, आजीवन सदस्य मिसेस हेलिसा गुरुङज्यू, आजीवन सदस्य धनकुमारी दिदी, त्यसरी नै हाम्रो युथमा छ मिस सलिना गुरुङ र मिस खुसी गुरुङ।
मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस् त, फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस् त। मेरोमा फेसबुक बिग्रेछ क्या मेरो
जो जो यहाँ हुनुहुन्छ तपाईँहरू चाहिँ यसो अब रेडी भइरहनुहोस् भन्दै।
नेटवर्क अलि नभएर होला।
मेम्बर हुनुहुन्छ मिसेस धनमाया गुरुङ, होइन लन्डनको धनमाया गुरुङ। ए होइन, अर्को धनमाया हो, उहाँ हुनुहुन्न। धनमाया थुप्रै छ, त्यही भएर एकदम कन्फ्युज के। अर्को हुनुहुन्छ मिसेस रूपा घले, उहाँ पनि आउनुभएको छैन।
नभएन सन्चै हुनुहुन्छ?
मिसेस कुमाया गुरुङ, उहाँ पनि आउनुभएको छैन। मिसेस पदम कुमारी गुरुङ, उहाँ पनि आउनुभएको छैन होला। मिसेस राधा गुरुङ, उहाँ चाहिँ आउनुभएको देखिन्थ्यो है। राधा दिदी आउनु होला अगाडि, तपाईँलाई पनि धेरै धेरै बधाई छ। त्यस पछाडि मिसेस पार्वती गुरुङ, उहाँ नेपालमा हुनुहुन्छ। मिसेस जमुना गुरुङ अगाडि आइदिनु होला, तपाईँलाई पनि धेरै धेरै बधाई छ। मिसेस मिन कुमारी गुरुङ, उहाँ पनि आउनुभएको छैन होला। मिसेस छवि गुरुङ, उहाँ पनि आउनुभएको छैन। मिसेस खुसीकला गुरुङ, उहाँ पनि आउनुभएको छैन। मिसेस लक्ष्मी गुरुङ टिकट को हुनुहुन्छ, उहाँ पनि आउनुभएको छैन। मिसेस इम कुमारी गुरुङ, उहाँ पनि आउनुभएको छैन। मिसेस दुर्गा गुरुङ, उहाँ पनि हुनुहुन्न। मिसेस यान कुमारी गुरूङ दिदी कता हो, देखेको थियो दिदीलाई त। यान कुमारी दिदी, यान हो, यान, याम होइन यान। मिसेस खिमाया गुरूङ उहाँ पनि हुनुहुन्न। मिसेस गौमाया गुरूङ उहाँ पनि हुनुहुन्न। मिसेस अगम गुरूङ, मिसेस अगम गुरूङ दिदी। अब हाम्रो यो मेन बडी चाहिँ अब को को हुनुहुन्छ भने अगाडि आइदिनु होला। धन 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 धेरै भएकोहरू रहेछ के दिदी बहिनीहरू सबै, त्यही भएर नाम। अब सेक्रेटरीमा हुनुहुन्छ मिसेस मनिका गुरूङ, उहाँ बहिनी पनि आउनु भएको छैन होला। ट्रेजररमा हुनुहुन्छ मिसेस शान्तामाया गुरूङ। सबैजनालाई धेरै धेरै बधाई, बहिनीलाई पनि फेरि पनि धेरै धेरै बधाई। अनि हाम्रो भिपी भाइस प्रेसिडेन्टमा हुनुहुन्छ मिसेस मनिता गुरूङ, मनिता बहिनीलाई पनि धेरै धेरै धन्यवाद। सिनियर भाइस प्रेसिडेन्टमा हुनुहुन्छ मिसेस लक्ष्मी गुरूङ, उहाँलाई पनि धेरै धेरै बधाई। अब सबैको खुल्दुली सायद कतिजनाले त थाहा पनि पाइसक्नु भयो होला होइन। हाम्रो अब छैटौँ कार्य समितिको प्रेसिडेन्ट हुनुहुन्छ, अब उहाँले पहिले नै उस भूमिका निभाइसक्नु भएको छ, उहाँ हुनुहुन्छ मिसेस तारा गुरूङ। धेरै धेरै बधाई छ हजुरलाई पनि। तपाईँ लगाइदिनु न, तपाईँ अध्यक्ष लगाइदिनु, तपाईँ लगाइदिनु न, के भयो, धेरै धेरै बधाई छ। ल यहाँहरूको यो छैटौँ कार्य समितिको सफलताको हार्दिक शुभकामना दिँदै बिदा हुन्छु, धन्यवाद। गुरूङ कृपया खाना खाइसक्नुभयो भने यहाँ अगाडि आइदिनु होला। हामीसँग थुप्रै एडभाइजर हुनुहुन्छ। हामीसँग पहिलाको पुरानो एडभाइजरहरू क्रमशः म यहाँ नाम बोलाउँछु, सबैजना यहाँ आइदिनु होला। Mrs Indra Gurung, founder president, please यता माथि आइदिनु होला अगाडि। उहाँ पनि हाम्रो एडभाइजर हुनुहुन्छ। त्यसपछि मिसेस जुना गुरूङ यहीँ हुनुहुन्छ, आफै खता लगाऊ है। मिसेस लक्ष्मी गुरूङ, कता गयो? मिसेस लक्ष्मी गुरूङ आउनु न, उहाँ पनि हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ, आउनुहोस् आउनुहोस्। Mrs Dambar Kumari Gurung, Mrs Dambar Kumari Gurung, Mrs Mina Gurung, Mrs Mina Gurung, Mrs Tija Gurung, Mrs Seti Maya Gurung, Mrs Dilmaya Gurung, उहाँ चाहिँ तमुधीको उपाध्यक्ष हुनुहुन्छ। मिसेस सुशीला गुरूङ, यहाँ चाहिँ सबै हाम्रो एडभाइजर हुनुहुन्छ है, एडभाइजर। अब नयाँ एडभाइजरमा मिसेस चिजमाया गुरूङ हाम्रो आमा हो, आउनुभएको छैन। मिसेस रूपा गुरूङ उहाँ पनि हुनुहुन्न। मिसेस इन्दु गुरूङ उहाँ पनि हुनुहुन्न। मिसेस सुखदेवी गुरूङ भाउजू यतै हुनुहुन्छ। मिसेस धनमाया गुरूङ उहाँ पनि आउनुभएको छैन होला। मिसेस देवकला गुरूङ भाउजू कता हुनुहुन्छ? मिसेस तुलसी घले। त्यस पछाडि मिसेस गुना गुरूङ उहाँ पनि हुनुहुन्न। मिसेस विजया गुरूङ उहाँ पनि हुनुहुन्न। मिसेस आशकुमारी गुरूङ छ्यामा अगाडि आइदिनु होला, तपाईँलाई मैले देखेको छु, आउनु। मिस ओम कुमारी गुरूङ उहाँ हुनुहुन्न। मिसेस मन्जु गुरूङ उहाँ पनि हुनुहुन्न। हाम्रो अहिले भर्खरै बन्नुभएको दिदीलाई धेरै धेरै।
धनमाया गुरूंग, छ्यामा, छ्यामा हो छ्यामा। बिचरा धनमाया गुरूंग नि थुप्रै भएर कन्फ्युज भएको छ। यहाँ गोर्खा आमा समूहको अध्यक्ष भन्नुपर्ने रहेछ, यहाँ नाम मात्रै रहेछ क्या, त्यही भएर म पनि कन्फ्युज भएँ। ल यहाँ यति नै हो अब हाम्रो बढी, अझ योभन्दा पनि धेरै थियो है। सबैजनालाई फेरि फेरि पनि बधाई छ भन्दै अहिलेलाई चाहिँ पक्कै नै बिदाई दिनुहोस् है त। धन्यवाद।
ल, आफ्नो कार्यकाललाई एकदमै सफलतापूर्वक सम्पन्न गरेर नयाँ कार्य समिति चयन गर्नु। हाम्रो संस्थामा पुरुष अध्यक्ष हुनुभएको छ। अध्यक्षलाई साथ दिने, उसको कार्यकाललाई सफल बनाउने काम चाहिँ उहाँको श्रीमतीको ठुलो जिम्मा हुन्छ। हामीले अनअफिसियल तरिकाले, अनौपचारिक तरिकाले फर्स्ट लेडी, फर्स्ट लेडी भन्दाखेरि कतिले चाहिँ के हो यो फर्स्ट लेडी भनेको अमेरिकाको डोनाल्ड के अरे राष्ट्रपतिको श्रीमती हो भन्ने खालको कुरा आएको थियो। यसलाई चाहिँ हामीले अलिकति औपचारिक रूपमा होइन, अब समाजमा एउटा विधि त राख्नु पर्यो, विधान त बनाउनु पर्यो भनेर अध्यक्षको श्रीमतीलाई चाहिँ फर्स्ट लेडी भनेर एउटा सम्मान अथवा बोलाउने एउटा पद त्यो पनि हामीले अब राख्नुपर्छ विधानमा भनेर छलफल भएको थियो प्री एजिएममा। त्यो सबैले सहमति जनाएकै हो। त्यसरी नै हाम्रोमा अहिले 3जना उपाध्यक्षहरू हुनुहुन्छ। व्यवहारमा सबैलाई थाहा छ को हो वरिष्ठ उपाध्यक्ष भनेर, त्यो व्यवहारमा थाहा हुन्छ, तर हाम्रो विधानमा वरिष्ठ भन्ने शब्द छैन। तसर्थ अबदेखि यो यति ठुलो संस्थामा अलिकति सजिलो होस्, सबैलाई जानकारी होस् भन्ने हेतुले 3जना उपाध्यक्षको बिचमा चाहिँ एकजनालाई चाहिँ वरिष्ठ उपाध्यक्ष भनेर नोमिनेट अनि त्यही अनुसारको जिम्मेवारी दिने भन्ने एउटा अभिप्रायले गर्दाखेरि यो तीनटा विषयमा महासचिव, फर्स्ट लेडी र वरिष्ठ उपाध्यक्ष, यो तीनटा पदलाई चाहिँ विधानमा औपचारिक रूपमा राख्ने छलफल चाहिँ हाम्रो प्री एजिएममा भएको थियो। यसलाई यदि तपाईँहरूले होइन यो त हुनै सक्दैन भन्नुहुन्छ भने चाहिँ त्यही अनुसारको व्याख्या गरिदिनुहोस् अथवा भनिदिनुहोस्, नत्र भने यसमा चाहिँ सहमति छ भने अवश्य पनि हामी आउने विधानमा चाहिँ यो राखिन्छ। तपाईँहरूको ल यस भन्नेहरूले चाहिँ सबैले हात उठाइदिनुहोस्। कसैले नो भन्नुहुन्छ भने चाहिँ नो भन्ने कोही छ? नो भन्ने सोल्टी यस त भन्नु हो, नो भन्ने कोही छ? हुँदैन भन्ने चाहिँ ए ल ल ल बुझेँ मैले, बुझेँ। ल जे होस्, बहुमतमा चाहिँ के भयो भने यो चाहिँ सबैले हुन्छ यो राख्नुपर्छ भन्नुभएको छ। त्यसरी नै अघि मैले भनिहालेँ, हाम्रोमा अब ट्रस्टिजहरू 11 जना हुनुहुन्छ। हाम्रो विधानमा ट्रस्टिजहरूलाई पनि उहाँहरूको जिम्मेवारी के हो, roles and responsibilities of trustees, त्यो पनि हामीले विधानमा राख्नुपर्छ। त्यसले गर्दाखेरि विधान चाहिँ हामी अवश्य पनि अब नयाँ कार्य समितिले त्यसलाई अलिकति अब पक्का फर्मल्ली जाने हो भने विधान संशोधन राख्नुपर्छ। तर अहिलेको जति पनि बुँदाहरूमा तपाईँहरूको 100% सपोर्ट र सहमति छ भने यसलाई चाहिँ हामी विधान संशोधन नराखिकन, समिति गठन नगरिकन पनि आजको वार्षिक साधारण सभाले पारित गरेको भनेर यसलाई नै मान्यता राखेर हामी विधान संशोधन गर्नेछौँ भन्न चाहन्छौँ। अघि यसै क्रममा हाम्रो च्यारिटी रजिस्ट्रेसनको कोअर्डिनेटर हाम्रो सल्लाहकार क्याप्टेन देव घले साहबले भन्नुभएको थियो, हाम्रोमा अहिले दुईटा विधान छ। एउटा विधान हामीले च्यारिटी दर्ता गर्दाखेरि च्यारिटी कमिसनमा बुझाएको, त्यो विधान सबै इङ्ग्लिसमा छ, त्यसको उद्देश्यहरू अलिकति फरक छ। त्यसलाई चाहिँ अब हामीले लमजुङ समाजको वेबसाइटमा राख्नुपर्छ, किनभने एनी टाइम हामी भर्खर नयाँ दर्ता भएको संस्थालाई चाहिँ अवश्य पनि सबैले नजर राख्छ। त्यसैले गर्दाखेरि हाम्रो वेबसाइट पनि त्यही अनुसारको अपडेट हुनु पर्यो। र हाम्रो नेपालीमा लेखिएको अहिलेसम्म हाम्रो चलन चल्तीमा आएको विधानलाई चाहिँ विदिन the website कतै त्यो कन्स्टिट्युसनको बुँदाभित्र नराखेर दायाँ बायाँ सारेर राख्नुपर्छ भन्ने चाहिँ हाम्रो सल्लाह भएको छ। यसमा तपाईँहरूको केही छ भने हात उठाएर भन्नुहोस्, नत्र भने त्यसलाई पनि हामी
सरी, के अरे मेरो कुरा के हो भने मलाई चाहिँ अघि साथीले भन्नुभयो यो लेट सेवाको बारेमा एउटा फिगर तपाईँलाई भन्नु मन लाग्यो मलाई। अघि बिहान हामीले हेर्दाखेरि चाहिँ 490 पाउन्ड चाहिँ हरेक व्यक्तिको लेट के अरे सेवाको हामीले पैसा देख्यौँ भने 490 भनेको कति 49 पर्सनले पर के अरे चाहिँ लेट सेवा तिर्नुभयो भने 490 पाउन्डले यदि त्यो चाहिँ समयमा चाहिँ हामीले दिएको भए पीडित व्यक्तिले 490 पाउनुहुन्थ्यो र त्यो 490ले पीडित व्यक्तिले के न के त गर्नुहुन्थ्यो नि। गर्दाखेरि यसलाई हामीले कसरी हामीले खास त म त के हो भने म किन अगाडि आएँ भने यो फिगर मलाई विश्वास छ योभन्दा पहिला यति धेरै थिएन। यो अहिले झन् झन् हामी पुरानो हुँदै गयो, झन् चाहिँ हाम्रो चाहिँ यो लेट सेवा एकदमै धेरै हुँदै यसको चाहिँ पर्सेन्टेज धेरै हुँदाखेरि मलाई पिर पर्यो। किनभने यसलाई हामीले कृपया गरी तपाईँहरूले तपाईँहरूको आफन्तहरूलाई, दायाँ बायाँको छरछिमेकीलाई, गाउँवालाहरूलाई यदि के अरे वेबसाइटमा त्यस्तो देख्ने बित्तिकै खबर गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। किनभने यो फिगर चाहिँ एकदमै अलिकति चित्त के अरे सङ्कट के अरे के भन्ने पिर लाग्दो फिगर छ यो। पर एउटा के अरे सेवा उठ्दाखेरि चाहिँ हामी 300, 200, 230, 300 वरिपरि उठ्छ। त्यसमा के अरे 40, 45, 48जना मान्छेले चाहिँ लेट सेवा तिर्दाखेरि यसको चाहिँ यो फिगर चाहिँ झन् तल घट्दै गइरहेको छ। के यो कृपया गरेर तपाईँहरूले चाहिँ यसलाई चाहिँ एकदमै यसलाई विचार पुऱ्याएर तपाईँहरूले आफ्नो आफन्तहरूलाई चाहिँ यो कुरा चाहिँ राम्रोसित पास गर्नु म अनुरोध गर्दछु। धन्यवाद।
ल बहिनी बधाई छ तपाईँलाई, कार्य समितिको सदस्य। फोटो अब कसले हो यता ल अध्यक्षज्यू त्यहीँ बस्नुहोस्। आज हाम्रो यो वार्षिक साधारण सभामा एकजना लमजुङ्गे नेपालबाट आइपुग्नु भएको छ। उहाँ हुनुहुन्छ बेसीसर नगरपालिका कार्की डाँडा बस्नुहुने, अहिले हाल चाहिँ हाउसलोमा बस्नुभएको छ। नेपाल चाहिँ बुढानीलकण्ठ देउबा गाउँमा बस्नुहुन्छ। उहाँ क्युजीको एकदमै सक्रिय सदस्य, 4494 कृष्ण मिजार गुरुजी भन्छु म त दाई, तपाईँ लमजुङ समाजको आजको यो साधारण सभामा आइदिनु भयो, हाम्रो गतिविधिहरू सुनिदिनु भयो। तपाईँ पनि अब छिट्टै लमजुङ समाजको आजीवन सदस्य बन्नुहोस्। यदि तपाईँ यहाँ नबस्ने भयो भने छोरालाई बनाएर जानुहोस्, होइन? तपाईँको मिटिङभन्दा पहिला लमजुङ समाजको के अरे सदस्य बनाइदिनु छोरालाई। 200 पाउन्ड हो आजीवन सदस्य परिवारको, छोरा मात्रै हो भने चाहिँ 100 पाउन्ड, होइन? तपाईँ पनि बस्ने हो भने चाहिँ तपाईँ र दिदीको चाहिँ फ्यामिली मेम्बरसिप लाइफ मेम्बर 200 पाउन्ड हो भन्दै लमजुङ समाज युकेमा तपाईँलाई हार्दिक स्वागत सहित अध्यक्षज्यू एउटा खदा दिएर उहाँलाई स्वागत गरौँ। उहाँ चाहिँ फुटबल भनेपछि पासो थापे पनि पर्छ। अहिले पनि फुटबल कोचिङ गर्दै हुनुहुन्छ अरे। एकदमै ल, भर्खरै मात्र नेपालबाट आउनुभएको हो। आशा छ अब हाम्रो गतिविधिहरू देखेर यहाँ युके बस्छु बस्छु भन्छ होला, होइन? केही भन्नुहुन्छ दाइ?
अध्यक्षज्यू, उपाध्यक्षज्यू र सम्पूर्ण यसमा आसीन मेम्बरज्यूहरू र उपस्थित सम्पूर्ण सिनियर जुनियर सबै दाजुभाइ दिदीबहिनीहरू, हजुर, म आउँदा यो मार्च 18मा आएको र विशेष कारणले र अब धेरै समय त बस्छु या बस्दिनँ, तर पनि आज मलाई यसरी हजुरहरूले सम्झिएर यसरी सम्मान गरिदिनु भएकोमा हजुरहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै नमन छ। र यसरी नै हाम्रो लमजुङको हाम्रो शान सधैँ यसरी नै भइ गइरहोस् भन्ने म कामना गर्दछु। जय लमजुङ।
एक समाजको अध्यक्ष दलबहादुर गुरुङज्यूलाई म विनम्र अनुरोध गर्दछु। साथै अन्तमा चाहिँ उहाँलाई अहिलेको छैटौँ कार्य समिति र छैटौँ कार्य समितिको अन्तर्गत रहेको सल्लाहकार मण्डललाई चाहिँ विघटन गर्न पनि अनुरोध गर्दछु। Thank you.
आज लमजुङ समाज युकेको 18औं वार्षिक साधारण सभा र 7औं अधिवेशनमा पाल्नुभएका लमजुङ समाज युकेका संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, आमा समूहका अध्यक्षज्यू, कार्य समितिज्यूहरू, आमा समूहका न्युली इलेक्टेड कार्य समितिज्यूहरू र सल्लाहकारज्यूहरू, हाउसिङ कमिटीको कोअर्डिनेटरज्यू, च्यारिटी कोअर्डिनेटरज्यू लगायत यस हलमा उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनी, आजीवन सदस्य, साधारण सदस्य, यहाँहरू सबैलाई मेरो हार्दिक नमन, न्यानो अभिवादन। आज एकदमै खुसी लागेको छ, किनभने लमजुङ समाज हिजो म इलेक्टेड हुने बेलामा भर्खर कोभिडबाट चाहिँ अलिकति सहज हुँदै थियो, अझै पनि समाज अलिक सक्रिय थिएन, अलिकति गाह्रो थियो, कोहीको फोन चेन्ज हुने, कोहीको होइन बिरामी हुने, यी कुराहरूले हाम्रो कम्युनिकेसनहरू हुन सकिएन। अनि अलिकति समाज अलिकति हामी कम्युनिकेसन गर्दा अलिकति त्यस्तो भइरहेको थियो। अनि त्यसपछि हामीले कार्य समितिले परशुदाले लगाएँ मैले, ल है यस्तो कति स्किम पनि गरौँ, एकजनाले 100जना चाहिँ अपडेट गर्ने भन्ने त्यस्तो स्किमहरू पनि लगाएँ मैले, किनभने हामी त्यो ग्याप भयो। अनि त्यसपछि हामीले त्यो प्रयास पनि गऱ्यौँ। त्यो प्रयास गर्दा गर्दै आएर चाहिँ अहिले सहज हुँदै आयो। आजको हाम्रो साधारण सभा हेर्दाखेरि त एकदमै खुसी लाग्दो, होइन, एकदमै बाक्लो उपस्थिति भयो, गर्दाखेरि एकदमै खुसी लागेको छ। अब कुराहरू त अब पेन्सन जाने अध्यक्षको अब नयाँ एजेन्डा भन्ने कुरा आएन। अब नयाँ अब अध्यक्षज्यूले आफ्नो प्रतिबद्धतामा अब घर चाहिँ एक वर्षभित्रै ठोक्छु भन्नुहुन्छ कि के के भन्नुहुन्छ होइन, आफ्नो कुरा हो। म अध्यक्षको चाहिँ दाबी गर्दाखेरि अब पूर्व अध्यक्षहरूले, अब ज्यूहरूले अथवा साथीहरूले तिम्रो प्रतिबद्धता के गर्छ त भन्दाखेरि चाहिँ म च्यारिटीमा दर्ता गर्छु, कोसिस गर्छु, भए पनि नभए पनि होइन, कोसिस गर्छु, होला नहोला आफ्नो कोसिस गर्छु भनेर भनेको थिएँ। जे होस् प्रयास गरेँ। हाउजी अब हाम्रो च्यारिटी टिममा एकदमै नयाँ, एकदमै भनौँ नयाँ थियो हामी। हाम्रो च्यारिटी टिमले चाहिँ हामीले ठिक नेतृत्व पनि छान्यौँ, प्रयास गऱ्यौँ, अन्तमा चाहिँ सफल पनि भयो। अनि त्यसपछि अब यो हाम्रो हाउसिङको कोभिड कारणले गर्दा अलिकति यो के गर्ने के गर्ने के गर्ने भनेर त्यो पेन्डिङमा राख्ने कि के गर्ने भन्ने थियो, होइन। अब जनतालाई सोधौँ न त के भन्दो रहेछ भनेर मैले यो राखौँ न त प्रस्ताव भनेर राखेको थियो। जनता टोलीले फेरि होइन हाम्रो लमजुङ घर हुनुपर्छ भन्यो। अनि फेरि पनि ल अब म अध्यक्षको नाताले मैले चाहिँ तपाईँहरूले दिएको म्यान्डेटमा दौडिने हो, म चाहिँ अब मेरो खुसीले हुँदैन, मैले तपाईँहरूसँगै सोध्ने हो। अनि त्यो भएर तपाईँहरू आउँदाखेरि चाहिँ के गर्नु पऱ्यो भनेदेखि चाहिँ हाम्रो अलिकति त्यो कल्चर छ, मैले प्रश्न उठायो, मैले चाहिँ ठिक एन्सर हुँदा हुँदै भेनाले उठाइदियो, दाइले उठाइदियो भनेर त्यो चुप लाग्ने बानी छ, त्यो नगरिदिनुहोस् प्लिज। संस्थामा चाहिँ आफ्नो ओपिनियन भेनाको होस् कि दाजुको होस् कि ससुराको होस्, होइन मलाई चाहिँ अलिकति फरक मेरो चाहिँ मैले बुझेको चाहिँ भन्ने कुरा उठाइहाल्नुपर्छ। भेना होइन हाम्रो आस्यौँहरू मलहरू भन्ने ठाउँ हाम्रो छँदैछ, तर यो संस्थाको काममा चाहिँ आफूलाई जस्तो लाग्छ त्यस्तै नै आफूले आफूले दिनुपर्छ। हामीले चाहिँ फेरि माइन्ड गर्छ, माइन्ड गर्नु हुँदैन। मैले तपाईँको अब एकजना मान्छेलाई चाहिँ एकदम राम्रो कुरा निकालेको थिएँ, मैले अलिक कस्तो कस्तो सोचेँ, मैले गरेँ नि त, तर भोलि म आफूलाई नै फिल हुन्छ कि ल मैले त खास चाहिँ बुझेको त उल्टो रहेछ, आफैले उहाँले नै अब स्वीकार्नुहुन्छ नि त पछि होइन, हामी चाहिँ अब मैले गल्ती भनेको रहेछ, सोचेको रहेछ भन्ने। त्यस कारण चाहिँ संस्थामा आउँदाखेरि चाहिँ आफूलाई जस्तो फिल हुन्छ त्यही नै गरिदियो भने संस्था चाहिँ ठिक पोजिसनमा जान्छ। के भयो भन्दाखेरि चाहिँ तपाईँको विचार चाहिँ यहीँ अब कुहिएर बस्यो नि त, काम लागेन नि त। त्यस कारणले चाहिँ समाजमा अहिले मैले हाम्रो ट्रेजर कहाँ हो यहाँ एकदमै लमजुङ समाजमा अहिलेसम्म एक्टिभ रूपमा चाहिँ हानिहारी चाहिँ यसो हेरेको हाम्रो ट्रेजर हो हेमराज बिचरा 18 वर्षसम्म चाहिँ कार्य समितिमा बसेको मान्छे है, एउटा अब म पनि हो। अर्को चाहिँ हाम्रो उमरजङ कहाँ छ, एकदम हानिहारीहरू हाम्रो वास्तवमा गर्दाखेरि अब हामीले प्रयास गऱ्यौँ। तर मलाई लमजुङ समाज युकेले चाहिँ मलाई एउटा सानो होइन बच्चादेखि खेलाउँदै खेलाउँदै योसम्म चाहिँ मैले जुन सिक्नु पाएँ नि, सिक्नु दियो नि तपाईँहरूले मौका, मलाई अध्यक्षसम्म खेल्ने मौका दियो नि, यो चाहिँ एकदमै ठुलो तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। कति कुरा मैले जानेको थिएन, सोचेको थिएन, त्यो कुराहरू सिकेको छु। अब मैले आज केही नकमाए पनि सबै साथी चिनेको छु। यहाँहरू सबैको घरमा गयो भने एक प्लेट भात मैले फ्रीमा दिइहाल्छ, भोक हुँदैन है। पहिला त मैले कोही नै चिनेको थिएन, म भोको भयो भने त एक प्लेट भात दिने मान्छे कोही पनि थिएन। अहिले म तपाईँहरूको घरतिर यसो गयो भने एक प्लेट भात दिने साथी धेरै बनाएको छु, त्यसमै म खुसी लागेको छु। म अब तपाईँहरूले भोकै हिँड्ने खालको दल हुँदैन, अब चाहिँ एक छाक भात चाहिँ जहाँ पनि पाउने बनाइदिनु भयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। कार्यक्रमको सिलसिलामा आमा समूहले एकदमै राम्रो काम गर्नुभएको थियो। आमा समूहलाई एकदमै अध्यक्षज्यू लगायत आमा समूह टिमलाई एकदमै धन्यवाद। यहाँहरूको बिना लमजुङ समाज सफल हुन सक्दैन। तपाईँहरू भनेको लमजुङ समाजको चाहिँ दाहिने हातै हो। अब धन्यवादको कार्यक्रममा चाहिँ अब मैले सबैलाई दिएँ। गर्दाखेरि एउटा मेरो हितैषी अब श्रीमती है, उहाँले चाहिँ मलाई एकदमै साथ दिनुभयो है। अब कसैले नै मलाई कमेन्ट नगर्ने, उहाँले नै कमेन्ट गर्नुहुन्छ होइन। गर्दाखेरि अब लो त्यो अब तपाईँको चाहिँ यो अलिक भएन है भनेर चाहिँ यसो ट्र्याकमा लाने उहाँ पनि हो, सल्लाह सुझाव पनि दिएको छ, सहयोग पनि गर्नुभएको छ, उहाँलाई एकदमै धन्यवाद। अब उहाँ आमा समूहको अध्यक्ष हुनुभएको छ, मैले सहयोग दिनु फेरि दिएन भने त म त अब सेल्फिस हुने भयो। गर्दाखेरि चाहिँ अब मैले पनि साथ दिने म कोसिस गर्नेछु भन्दै खास चाहिँ मैले मेरो पहिलाको कार्य समिति र सल्लाहकारज्यूहरूलाई चाहिँ खाता लाएर बिदाई गर्ने थियो, खाता धेरै भयो भन्ने कुराहरू आयो। त्यस कारणले चाहिँ मैले के भन्न चाहेँ भनेदेखि चाहिँ यो छैटौँ कार्यकालमा कार्यकालका सम्पूर्ण कार्य समितिज्यू र सल्लाहकारज्यूहरू आजको यो मेरो अन्तिम दिन हो भन्दै त्यो टिम पनि विघटन भएको म घोषणा गर्न चाहन्छु। र अब केही सेसनपछि हामीले 28 फेब्रुअरीमा चाहिँ हामीले मिटिङ राखेको थियो। बैठकमा हामीले निर्वाचन मण्डल चुनेको थियौँ। निर्वाचन मण्डलको आयुक्त हुनुहुन्छ पूर्व अध्यक्ष विश्वजङ गुरुङज्यू। अब यो फ्लोरको पावर म अब अन्टिल अर्को अध्यक्ष नभएसम्म निर्वाचन मण्डललाई यो जिम्मेवार दिएँ। धन्यवाद।
ल, अनौपचारिक तरिकाले भन्नु पर्यो। अब अध्यक्षले समापन गरिसकेपछि ल निर्वाचन मण्डलको 3जना निर्वाचन आयुक्त र को 2जना सह आयुक्तहरू यहाँ आइदिनुहोस्। हामी चिया पानी पनि अनि टोयलेट ब्रेक पनि गर्दै गरौँ, उहाँहरू तयारी हुन्जेलसम्म। जहाँसम्म लाग्छ अब हामी छिट्टै नै हाम्रो दोस्रो चरण पनि समापन हुनेछ।